हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल हरियो प्याजको पकौडाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र एकदमै थोरै सामानमा पनि बन्छ र एकदमै कम समयमा बन्छ। अब भने म यसको रेसिपी बनाउन जाँदैछु। त्यसको लागि मैले हरियो प्याजलाई पहिला नै सफा गरेर लिएकी छु। यसलाई चाहिँ मैले मसिनो गरेर काट्छु। एकदमै सजिलो र एकदमै मिठो रेसिपी पनि हो। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। यसरी मैले सबै हरियो प्याजलाई मसिनो गरेर काट्छु। अब भने हाम्रो यो हरियो प्याज पनि काटेर रेडी लगभग भइसकेको छ। अब मैले यसलाई चाहिँ एउटा ठुलो भाँडोमा खनाउँछु। यसरी मैले अघि सबै काटेको हरियो प्याजलाई ठुलो भाँडोमा खन्याएँ। खनाइसकेपछि अब पनि अदुवा र लसुनको पेस्ट, यो हरियो धनियाँलाई पनि राख्छु। यसलाई पनि मसिनो गरेर काटेर लिएकी छु। यो हरियो खुर्सानी, हजुरहरूले खुर्सानी आफ्नो टेस्टको एकर्डिङ राख्नुहोला। बेसार, स्वाद अनुसार नुन, एक चम्चा र अलिकति नुनलाई पनि राखेकी छु। यो चाहिँ धनियाँ पाउडर हो, जिरा पाउडर, थोरै चिल्ली फ्लेक्स पनि राखेकी छु र यो थोरै काश्मीरी रेड चिल्ली पाउडर, यो हो गरम मसाला। अब यति राखिसकेपछि अब भने यसमा मैले यो चनाको बेसनलाई लिएकी छु। चनाको बेसन चाहिँ मैले 3 चम्चा र अलिकति राख्छु। हजुरहरूले पुगेन भने पछि पनि राख्न सक्नुहुन्छ फेरि। अब यति राखिसकेपछि फेरि मैले यसमा राख्छु चामलको पिठो 1 चम्चा र अलिकति। यसले चाहिँ हाम्रो पकौडालाई क्रिस्पी पनि बनाउँछ। अब मैले एउटा चम्चाको सहायताले सबैलाई राम्रोसँग मिक्स गर्छु। अब यतिको मिक्स भइसकेपछि अब हातले पनि राम्रोसँग मिक्स गर्छु। यो चाहिँ अलिअलि चिसो भएर पहिला यसरी मिक्स गर्नुपर्छ र यसरी मिक्स गरिसकेपछि यसमा चाहिँ हामीले थोरै थोरै पानी राखेर पनि मिक्स गर्नुपर्छ। एकैपल्ट पानी राख्यो भने चाहिँ गिलो हुन्छ, त्यही भएर मैले थोरै थोरै पानी राखेर यसको ब्याटरलाई रेडी गर्छु। यसरी थोरै थोरै पानी राखेर यसलाई मुस्नाले चाहिँ यो गिलो हुँदैन। अब यसरी थोरै थोरै पानी राखेर मुसिसकेकी छु लगभग। अब यो हाम्रो प्याजको यो पकौडा बनाउने मिक्स पनि रेडी भइसकेको छ, हेर्नुहोस् त। अब भने मैले एउटा कराईमा तेल राखेर तताइसकेकी छु। यसको सानसानो पोर्सन बनाएर राख्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। यसरी तेल चाहिँ हामीले मजाले तातेर राख्नुपर्छ, नभए पिँधमा लाग्छ। हेर्नुहोस् त, मिडियम हिटमा पकाइराखेकी छु। यो राखिसकेपछि चाहिँ नभए डढ्छ। अब चाहिँ मैले यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्छु बिस्तारै बिस्तारै। अब यसरी राम्रोसँग चलाउँदै पकाउँदै गरेर अब भने हाम्रो फर्स्ट ब्याचको पकौडा पनि लगभग रेडी भइसकेको छ। मैले चाहिँ अब एउटा भाँडोमा निकाल्छु। यसको तेललाई तर्काउँदै बिस्तारै निकाल्छु।
अब मैले सेकेन्ड ब्याच पनि यसरी राखिसकेकी छु। यसलाई पनि राम्रोसँग यसरी चलाउँदै पकाउँदै गर्छु। हाम्रो यो सेकेन्ड ब्याच पकौडा पनि रेडी हुन लागिसक्यो। सेम प्रोसेसमा नै यसलाई पनि चलाउँदै यसरी पकाउनु पर्छ। रातो रातो हुन लागिसकेको छ। अब म सबै पकौडालाई एउटा भाँडोमा निकाल्छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लागिसकेको छ। हजुरहरूले पनि एकपल्ट यसरी नै बनाएर खानुहोला। यो जाडोको मौसममा एकदमै मिठो हुन्छ। अब भने म एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँछु। मैले चाहिँ यो टमेटो केचपसँग खान लागेकी हुँ। हजुरहरूलाई के को चटनीसँग मनपर्छ हजुरहरूले बनाएर खानुहोला। यो पकौडा यत्तिकै खाँदा पनि एकदमै यम्मी बनेको छ। म एकचोटि यसलाई भाँचेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै यम्मी बनेको छ। हजुरहरूले पनि अब यसरी नै बनाएर खानुहोला। हवस् त, बाई, सी you.